नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल भदौ 13 गते आइतबार, तदनुसार अगस्त 29 तारिक सन् 2021, नेपाल सम्बत 1141 गुल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु राक्षस नाम संवत्सर भाद्रपद कृष्ण पक्षको आज सप्तमी तिथि राति 10 बजेर 13 मिनटसम्म आज सप्तमी तिथि रहनेछ। कृत्तिका नक्षत्र ध्रुवयोग भद्रा कर्ण आनन्दादि योगमा आज धूम्र योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 41 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 26 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ रातो। चन्द्रमा आज 10 बजेर 42 मिनटसम्म पूर्वमा वास गर्नेछन्, त्यसपछि दक्षिण दिशा प्रवेश गर्नेछन्। आज रवि सप्तमी व्रत, गौरा सप्तमी, अभुक्त भरणी सप्तमी रहन गएको छ। आज भद्रा तिथि, भगवान सूर्यनारायणको दिन। आज भगवान सूर्यलाई अर्घ दिनु आजको विशेषता रहन गएको छ। आजको लागि कुनै पनि शुभ कार्यहरू गर्नको लागि उत्तम समय 10 बजेबाट 11 बजेसम्मको समय उत्तम शुभ साइत रहेको छ। आजको दिन विशेष गरेर पशुहरू किनबेचको लागि त्यति उत्तम दिन भने मानिँदैन। अन्य कार्य गर्नको लागि आजको दिन ठिकै देखिएको छ। र आजको लागि आइतबारको दिनमा यात्रा गर्नै पर्यो भने आजको दिन यहाँले घिउ खाएर यात्रा गर्नु राम्रो हुनेछ। यात्राको लागि राम्रो साइत जुरेको छ। आज पूर्व दिशाको लागि राम्रो साइत रहेको छ र दक्षिण दिशा दिउँसोको लागि राम्रो छ। बिहानको समय उत्तर दिशा यात्रा गर्न सकिनेछ। आज पश्चिम दिशा पनि त्यति राम्रो होइन। यात्रा गर्नै पर्यो भने आज ताम्बुल खाएर काम गर्नु, यात्रा गर्नु राम्रो हुनेछ। तुलसी पत्र आज नटिप्नुहोला, आजको दिन निषेध गरिएको दिन हो। कपाल काट्नको लागि, तेल लगाउनको लागि, नयाँ कपडा लगाउनको लागि आजको दिन अशुभ मानिन्छ। भगवानलाई नैवेद्यको रूपमा खीर अथवा भगवानलाई आज अनार आदि चढाउनु राम्रो शुभ फल प्राप्ति हुन्छ। आज बारको स्वरूप रातो र चन्द्रमाको स्वरूप पनि आज बिहान रातो, दिउँसो सेतो भएको छ। र आज भगवानलाई विशेष गरेर राता सेता ध्वजाहरू, रातो फुल चढाएर पूजा गर्नुहोस्। आज भगवानलाई पूजा गर्दा गुलाबी फुल, रातो फुल, सेतो फुलको पनि विशेष महत्त्व रहन गएको छ आजको दिन। आज कार्य गर्दा सेता अक्षता, सेता फुल, जौतिल आदिले पूजा गरेर काम गर्नु, भगवानलाई स्मरण गर्दै काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम घृणे सूर्याय नमः। भगवान सूर्यनारायणलाई अर्घ दिनुस्। अर्घमा तामाको कलशमा जल राखे पनि हुन्छ, अर्घौतोमा राखे पनि हुन्छ, तर अर्घौतोमा थोरै अटाउँछ, तामाको अलि ठुलो चाहियो अर्घौतो। तामाको कलशमा जल राख्नुहोस्, जलमा रातो फुल राख्नुहोस् अथवा रातो अबिर आदि राखेर त्यसपछि भगवान सूर्यतिर फर्केर 3 पटक जल चढाउनुहोस्। श्री सूर्य नारायणाय नमः मन्त्र भनेर, अथवा तपाईँले गायत्री मन्त्र स्मरण गर्दै सूर्यलाई 3 पटक अर्घ चढाउनुहोस्। त्यसपछि हात जोड्नुहोस् र परिक्रमा गर्नुहोस्। भगवान सूर्यको निमित्त एउटा रातो फुल भगवानलाई चढाइदिनु। आजको दिन सूर्य भगवानलाई अर्घको विशेष महत्त्व रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारी, अन्नप्राशन गराउनको लागि 16 गते र 24 गते उत्तम छ। दोकान खोल्नको लागि 16 गते, 19 गते राम्रो छ। सर्वार्थ सिद्धि योग 16, 17, 18, 23 र 26 गते अति नै उत्तम दिन रहन गएका छन्। गाडी वाहनहरू किन्नको लागि राम्रो साइत रहन गएको छ। 14 गते, 16 गते र 18 गते गाडी वाहन किन्नको लागि, सवारी साधन किन्नको लागि उपयुक्त दिनहरू रहन गएका छन्। पशुहरू किनबेच गर्नको लागि 16 गतेलाई अति नै उत्तम दिन मानिएको छ। घरमा गाई, भैँसी, पशु अथवा कुकुर आदि गरिएका घरपालुवा जानवर किन्नको लागि 23 गते, 24 गते, 28 गते, 31 गते र आगामी असोज महिनाको 1 गतेलाई पनि यो पशुहरू किनबेचको लागि, घरमा ल्याउनको लागि, बेच्नको लागि राम्रा दिनहरू रहन गएका छन्। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईलाई पेटमा आउँ परेर दुःख पाइरहनु भएको छ भने त्यस्तो स्थितिमा मेथीको चूर्ण लोकल गाईको दहीमा मिलाई खाएमा आउँ ठिक हुन्छ।
मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन तपाईको लागि राम्रो दिन हो। आज बिहान 10 बजे र 40 मिनटसम्मको समय तपाईको लागि अति नै उपयुक्त छ, राम्रो छ। तपाईको आम्दानी बढ्दै जाला, भाग्यले साथ दिनेछ। तर दिउँसोको समयमा अलिकति ख्याल गरेर काम गर्नुपर्ने समय आएको छ। काम त सफल हुनेछ, अलि विलम्बले हुने सङ्केत देखिन्छ, कुनै ग्रहको दुष्प्रभाव देखिएको हुनाले। र पनि राम्रै छ आजको दिन तपाईको लागि। समग्रमा कार्यक्षेत्रमा तरक्की, उन्नति, प्रगति हुने देखिन्छ। राम्रो सफल दिन रहेको छ। वृष राशि, आजको दिन तपाईको लागि बिहानको समयमा अलिकति अलमल अलमल होला। तपाईले सोचे जति तरक्की त्यति देखिँदैन। बिहानमा अलिकति ढिला सुस्ती, कार्यमा अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस हुने देखिएको छ। तर पनि दिउँसोको समय पनि तपाईको लागि निकै राम्रो छ। माया प्रेममा रमाउने, एक अर्कामा भावना साटासाट गर्ने र त्यस्तै आजको दिन व्यापार व्यवसाय हो भने त्यसमा पनि राम्रो हुने, अन्य गर्दै आएका दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। दिउँसोको समय तपाईको लागि राम्रो समग्र सफल दिन देखिएको छ। मिथुन राशि, आजको दिन तपाईको लागि बिहानको समयले आज तपाईलाई निकै खुसियाली लिएर आइरहेको छ। आज रमाइलो रमाइलो दिन हो, तर दिउँसोको समयमा अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने सङ्केत देखिन्छ। सावधानीपूर्वक काम गर्नुहोला। आजको दिन दिउँसोमा भने कुनै पनि काम रिक्स लिएर नगर्नुहोस्। खानपानमा ख्याल गर्नु, लेनदेनमा विचार पुर्याउनु र हरेक क्षेत्रमा ध्यान दिनै पर्ने दिउँसोको समय रहेको छ। कर्कट राशि, समय तपाईको लागि भने आजको दिनभर नै राम्रो दिन। आज तपाईले जस्तो चाहनुहुन्छ त्यस्तै बन्दै जाने। आर्थिक क्षेत्र तपाईको लागि राम्रो देखिएको छ। आज चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जालान्। राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, तपाईको लागि अनुकूल र राम्रो देखिएको छ। सिंह राशि, समय यहाँको लागि पनि राम्रो दिन हो। आजको दिन तपाईको लागि जस्तोसुकै काम पनि सजिलै पार लाग्नेछ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भाग्यले साथ दिँदै जानेछ। चारैतिरबाट यश, कीर्ति, मान सम्मान, पद प्रतिष्ठा बढेर आउने शुभ दिन यहाँको रहनेछ। कन्या राशि, समय आजका ग्रह गोचर यहाँको लागि आज मध्यम खालको दिन हो। तपाईको मेहनत र परिश्रममा कार्य सफल हुने खालको समय चलिरहेको छ। आज तपाईको लागि बिहानको समय निकै उपलब्धि प्रगतिमूलक देखिएको छ। तर दिउँसोको समयमा अलिकति ध्यान दिएर काम गर्नुभयो भने राम्रो हुने आजको ग्रह गोचर देखिरहेको छ। तुला राशि, आजको ग्रह स्थिति तपाईको लागि भने कार्यक्षेत्रमा आज तपाईलाई बिहानको समय राम्रो देखिन्छ, तर दिउँसोको समयमा भने अलिकति कार्यमा अलिकति मन चिन्तित होला, मन नलाग्ला, कार्यमा केही विलम्ब होला भने यस्तो नहोला। अलिकति धैर्य भएर काम गर्नु राम्रो हुनेछ। आजको दिन तपाईको लागि भने सोच विचार पुऱ्याएर मात्रै काम गर्नुहोला। आजको दिनलाई राम्रो बनाउनको निमित्त आज तपाईले भगवान सूर्यनारायणलाई अर्घ दिनुहोस् अथवा ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गर्नु यहाँलाई उत्तम हुनेछ। वृश्चिक राशि, समय राम्रो छ। आज तपाईलाई चारैतिरबाट खुसियाली छाउला। हरेक कार्यमा तपाईलाई रुचि जागेर आउनेछ। नयाँ सोच, नयाँ उमङ्ग र तपाईले सोचे आँटेका काम पुरा हुने खालको समय देखिन्छ। माया प्रेममा पनि आज नजिक भई भावना साटसाट गर्न सकिएला। आफूले गर्दै आएका काम पनि राम्रो उत्कृष्ट नतिजा प्राप्त होला। भाग्यले साथ दिने खालको शुभ समय रहेको छ। धनुराशि, समय तपाईको लागि आजको दिन राम्रो दिन हो। तपाईलाई आज कुनै काममा अलिकति ढिला सुस्ती अवश्य हुन सक्छ, तर जस्तो ढिलो भए पनि त्यस्तै राम्रो काम बन्नेछ। सबैले तपाईलाई भरोसा पनि गर्नेछन् र आजको दिन यहाँको लागि सफल रहने ग्रह स्थिति देखिएको छ। मकर राशि, समय आजको दिन ग्रह गोचर राम्रो दिन हो तपाईको। तपाईले आफ्नो क्षेत्रमा राम्रो प्रभुत्व जमाउन तपाई सफल हुनुहुनेछ। ठूला बडाले पनि तपाईको मेहनतको प्रशंसा गर्नेछन्। राजनीतिक कार्यमा सफलता मिल्ला। आजको दिन तपाईको लागि फलिफाप हुने राम्रो देखिएको छ। कुम्भ राशि, समय आजको दिन तपाईको लागि बिहानको समय राम्रो छ, तर दिउँसोको समयमा अलिकति कार्यक्षेत्रमा केही अडचन बाधा पर्न सक्छ। कता कता मनमा अलिकति निराशपन आउन सक्छ। तपाईलाई आजको दिन कुनै कुनै समस्याले पनि घेर्न बेर लाग्दैन, तर सानोतिनो समस्या हो, तर पनि धैर्यता अपनाउँदै काम गर्नुहोला। तपाईको मनमा अनेक प्रकारका तर्क वितर्क खुल्दुलीहरू उत्पन्न हुने खालको समय छ। सावधानीपूर्वक धैर्य भएर काम गर्नु, विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। आजको दिनलाई राम्रो बनाउनको लागि भगवानलाई रातो फूल चढाएर काम गर्नु राम्रो हुनेछ। मीन राशि, समय तपाईको लागि आजको दिन भने निकै भने यस्तो छ। तपाईले आँटे ताकेका काममा पूर्ण सफलता प्राप्त हुनेछ। साथीभाइहरूको लागि आज राम्रो दिन हो। आज रमाइलो गर्ने खुसियालीपूर्ण दिन छ। आज चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आज भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि भदौ 14 गते सोमबारको दिन श्रीकृष्ण जन्माष्टमी व्रत रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। भगवान पशुपतिनाथ मुक्तिनाथ भगवानले यहाँहरू सबैलाई रक्षा गरून्। ओम जले रक्षतु वाराह स्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।